गाडी अगाडि बढ्दैन, आउन अलिकति अगाडि गाडी, अलिकति।
सप्लाई। हामी यो जमखानाको यो ब्रिजमा आएको छौँ र गएको वर्ष अगाडि होइन जमखानामा जुन प्रकारले म पैदल यात्रा गरेर यो माथिल्लो भेगबाट यो टाढा भएर जुन प्रकारले म जमखानाको दृश्य, जमखानाको जुन अवस्था र जमखानाको जुन प्रकारको एउटा त्यति बेलाको समस्याहरू छ, त्यो सबै कुरोहरूलाई अवलोकन गर्न म माथिल्लो घुम्तीबाट हिँडेर मैले त्यो एरिया घुमेका थिएँ। अनि जुन प्रकारले त्यहाँबाट आउँदाखेरि यो बाटो भएर आउने मैले प्रयास गरेँ। अनि यहाँ आएर मैले त्यति बेला भाकल गरेका थिएँ कि यो जमखानाको निम्ति यहाँनिर एउटा ब्रिज बनिनुपर्छ भनेर जुन प्रकारले मैले एउटा यहाँनिर एउटा कसम खाएको थिएँ, यहाँनिर एउटा भाकल राखेको थिएँ र त्यो भाकल राखे पश्चात मैले तुरन्तै यहाँ यो ब्रिज बनाउनुकोमा काम जुन प्रकारले एउटा सेन्ट्रल फन्डबाट यो पैसा एलोटमेन्ट गरेर आज काम यो सक्सेस भएका छन् र आज फर्स्ट टाइम यो बनेर आएको र म 2017मा बाहिरिनु परेको थियो, त्यसले गर्दाखेरि म यो जग्गामा आउन सकेको थिइनँ, पाएको थिइनँ र आज यहाँ बुढापाकाहरू सबैले मलाई यहाँ धेरै आइदिनुपर्छ है, तपाईँ जसरी भए पनि तपाईँले राखेको भाकलहरू, तपाईँले राखेको जुन बेला तपाईँले यहाँ एउटा भन्नुभएको थियो यहाँनिर एउटा ब्रिज बनाउँछु म, यसको नाम चाहिँ कृष्ण भनेर जुन भन्नुभएको थियो र यसको लागि आज जुन बनिएको छन् र तपाईँ आयो भने यसलाई एउटा शुद्ध हुन्छन् भन्ने कुराहरू उहाँले राखेर आज म यहाँ आएका छु र एकदमै मलाई खुसी लाग्यो। र बाटोको अवस्था चाहिँ एकदमै जीर्ण भएछन्। यो बाटोमा जुन प्रकारको एलोटमेन्ट पैसा भएका थिए त्यो पैसामा आज धेरैभन्दा धेरै आज बाटोको स्थिति देख्दा चाहिँ आज एकदमै मलाई अब धेरैभन्दा धेरै सुर्ता लाग्यो, किनभने कमानको श्रमिकहरू यो बाटो ओहोरदोहोर गर्छ र बनिएको यो 2-4 महिना बादमा नै यस्तो अवस्थामा देख्न पर्दाखेरि धेरै गम्भीर अवस्था देखेँ मैले। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै यो एरियाको बेल्ट एकदमै राम्रो छ, टुरिज्ममा एकदमै राम्रो हुनसक्छ। अनि यो टुरिज्मको लागि एकदम बढोत्तरी गरेर काम गर्न सक्छ। र यही कन्सेप्टहरूलाई लिएर कमान मात्र एउटा आइसोर्स नबनियोस्, कमानको श्रमिकहरूले त आफ्नो कार्यक्रम गरिरहेछ, कार्य प्रणाली अगाडि बढाइरहेछ, तर अरू इन जेनरल पब्लिकले पनि केही गरेर खान सकोस् भनेर आज यो कतिवटा थिम राखेर काम गरेको हो। र बाटोमा पनि कतिवटा एलाइनमेन्ट चेन्ज गर्ने मैले सोचेका थिएँ, तर जस्तोको तस्तै रहेछ बाटो चाहिँ, एलाइनमेन्ट केही चेन्ज भएको छैन रहेछ। र अब धेरै टुरिस्टहरू आउँछ जान्छ, त्यसले गर्दा टुरिस्टहरूलाई अप्ठ्यारो नहोस्, एकदमै मिठो स्वादिलो प्रकारले यो बाटोघाटो बनिनुपर्छ भन्ने एउटा उद्देश्य राखेर मैले यो कन्सेप्ट सोचेको थिएँ। र यो अब ब्रिज बन्नेको छन् र आउने दिनहरूमा धेरैभन्दा धेरै काम गर्न सक्छौँ, यो जग्गालाई बनाउन सक्छौँ। त्यसको लागि अब आउने दिनहरूमा धेरै कुराहरू भाकल जस्तो मैले राखेर आज म यो ब्रिज पार गर्दैछु र मेरो माथि गएर जङ्गपानाको सम्पूर्ण जनताहरूसँग भेटघाट गरेर यसो आदान प्रदान गर्ने।